बाटो यस्तै छ, के गर्ने होइन। नयाँ बाटोमा खाजा चाहिँ रोटी छ, नेपाली मेहनत। सो हामी चाहिँ जाँदैछौँ बेसी आज, बेसी राइड। गाउँघरको बाटो यस्तै छ, के गर्ने। यो ठाउँलाई चाहिँ ट्याक्कै मदनबारी भन्छ। पहिला पहिला हामी चाहिँ यहाँ गाईहरू लिएर यसरी गाईबस्तुहरू लिएर हिँड्ने गर्थ्यौँ। अनि यस्तै छ, तेल जोगाउनमा न्युट्रलमा हिँड्नु परिरहेछ। अनि यस्तै छ। फेरि यहाँदेखि चाहिँ न्युट्रल जानुपर्ने हुन्छ। केटा हेर, यसरी हो पैसा जोगाउन, पेट्रोल जोगाउने तरिका चाहिँ। उता पारीको गाउँहरू पनि यस्तो चट्ट देखाइदिएन। क्यामराम्यान खतरा मान्छेको त। ए घाँस काट्नु हुँदैछ। फेरि यहाँ स्टार्ट गर्नुपर्ने अवस्था आयो। कस्तो आउँदैछ भाइ? ठिकै आउँदैछ। ओ गाउँघरको बाटो यस्तै छ, के गर्ने होइन। ओइ भाइ, ओइ तेरो हात भाँचेको याद छ? ऊ पारीको गाउँ चाहिँ चिन्डेपानी है, हाम्रो छिमेकी गाउँ चिन्डेपानी हो। अनि यता अम्बी, ऊ माथि म जहिले हिँडिराख्ने रोड चाहिँ ऊ माथिको कन्यामको रोड हो। ओहो बबाल छ ठाउँ, तर यसरी भाँसिएको छ। किन बेसी जानु लागेको भन्नुपर्दा चाहिँ मेन हामी चाहिँ आज सागको ड्याङ बनाउन गइरहेको। हाम्रो काम चाहिँ ड्याङ बनाउने मात्र, रोप्नलाई चाहिँ भरे आउँछन् आमाहरू। साँच्चै उयो खाना पनि यतै आउँछ त हामीलाई। खाना चाहिँ आमाले ल्याइदिने वाला छ दुईजनालाई। ओइ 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 बाटो त कता हो, कता हो बाटो त यार, अडिङ छ। यो ठाउँ चाहिँ देउराली भन्छ। यहाँको अहिले चौतारा कता गयो केटा?
चौतारा अस्ति
चौतारा उड्यो। अनि यहाँबाट चाहिँ यता मार्से पुग्छ। अब बाटोहरू चाहिँ के गर्ने, यस्तै छ गाउँघरको। पहिला चाहिँ यो सिधै उँधोबाट बाटो थियो, अहिले चाहिँ यो यता नयाँ बाटो खनेको रहेछ। अनि यहाँबाट चाहिँ बिसाउने के पड्क्यो केटा? पङ्चर भयो कि हो?
छैन।
हँ?
छैन।
पङ्चर भने तलबाट खुलाए पर्छ त यार। ओहो मार्से, यो चाहिँ एक लट तलको गाउँ चाहिँ मार्से हो। कता कता हो भ्यूहरू चाहिँ। नयाँ बाटोमा अलिकति ब्याक जाँदा केटा। पल्लो छेउै पुग्नुपर्छ क्या हो? है
पर्दैन होला।
हँ?
परबाट टर्निङ छ।
तँ पनि हिँडेको छैन कि क्या हो?
म त फर्स्ट टाइम हो यार।
फर्स्ट टाइम? फर्स्ट टाइम हो र?
यता आएको थिएँ, यहाँ माथिसम्म त आएको।
ओइ साह्रै ओह्रालो पो रहेछ त। पल्लो डाँडा पो पुग्नु पर्दो रहेछ त बेसीको छेउमा। ओहो नयाँ बाटो है यो चाहिँ बेसी जाने। ओहो बाटो त्यस्तै छ, गाह्रो गाह्रो। वाह।
ला भिडियो हटाउनु नि यार।
हँ?
भिडियो हाल्नु नि।
भएको रहेछ?
अँ।
होइन होला।
माथिबाटै हो।
झार्छस्?
हो, स्टार्ट गरिदिउँ।
होइन होला।
हो, यहाँ माथिबाट स्टार्ट गरिदिन्छु नि त ल। भइहाल्छ।
हँ?
भइहाल्छ कि।
ए मुला यार, प्र्याङ्क गर नि यसले। यस्तो मजाले कुदिरहेको थियो यार गाडी। उता पर देखेन डाँडातिर। अम्बिचार। हामी दुईजनालाई कति लाग्ला केटा खन्नु, ड्याङ खन्नु?
तल गएर हेर्नुपर्छ, थाहा हुन्छ।
बाटो त भयङ्कर रहेछ त।
पहिलाको भन्दा अप्ठ्यारो लाग्यो त यार केटा मलाई त बाटो त। यो बाटोमा कति गाई बस्तु हिँडाइयो हिँडाइयो, कति लेक बेसी गरियो जमानामा।
साग रोप्ने रे।
हाम्रो काम चाहिँ फेरि केही गर्नु पर्दैन, ड्याङ खन्ने, मल त्यहीँ बोकिदिइरहेको छ, मल सर्दैन, त्यति मात्रै हो। गाह्रो छ है गाह्रो बाटो। ओइ केटा डर पक्रे है मलाई। बाटो चाहिँ भयङ्कर रहेछ त केटा। यो चाहिँ यताको कोदोबारीदेखि चाहिँ हाम्रो खन्नुपर्ने चाहिँ हामीले यो गरा हो। बाइक यहाँ राख्नेवाला छौँ। बाइक चाहिँ सेफमा राखौँ ल यहाँ। खाजा चाहिँ रोटी छ, यसो रोटी खाने। अनि अब चाहिँ बारीमा गएर भयङ्कर काम गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ अहिले हाम्रो बेसीमा अर्ग्यानिक सिमी खेती फलो भनेको कसरी हतियार लिएर अब केटो पसो युद्ध मैदानमा। सो अब बारी खनिसकेपछि भेट्छु। हेलो, ल चिया ब्रेक हो अहिले चाहिँ। उफ, चिया खाएर खुट्टा चाहिँ यस्तो छ हालत। जानु पऱ्यो। यो चाहिँ एकदम धेरै भिडियोमा आउनु रुचाइरहेको छैन, हात पनि काटेर यस्तो भइरहेछ मेरो चाहिँ। बी फल्नु थालेछ, बी चाहिँ यस्तोमा फल्छ बी चाहिँ। उफ, फाइनली खनिसक्यो। बी चाहिँ दामी फलेछ योपालि। मेहनतहरू आपा आमाको मेहनत दामी फलेछ बी चाहिँ।